नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधान न्यायाधीशमा अस्वीकृत जोशीविरुद्ध महाभियोग अन्योलमा, नेकपा नेतृत्वमै अस्पष्टता। संघीय संसदको दोस्रो अधिवेशन अन्त्य, चिकित्सा शिक्षा लगायत अत्यावश्यक विधेयक पारित भएन। सरकारप्रति नेकपा वरिष्ठ नेता माधव नेपाल पनि असन्तुष्ट। क्षेत्राधिकार बाहिरका विषयमा समेत सशस्त्र प्रहरी बलको संलग्नता, नेपाल प्रहरी र सशस्त्रबीच अस्वस्थ प्रतिस्पर्धाको संकेत। अनुगमनमा दोषी देखिएका माथि कारबाही गर्न छाडेर सरकार प्रचारमुखी बन्दै, उपभोग्य वस्तुमा मिसावट रोक्न खाद्य स्वच्छता अभियान चलाउने घोषणा। र सुरुवाती 2 दिनपछि नै ए डिभिजन लिग स्थगित हुने, बंगबन्धु गोल्डकपका कारण खेल तालिका अनिश्चित।
संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएका न्यायाधीश दीपकराज जोशी अदालतको नियमित काममा फर्किएपछि सत्तारूढ दल नेकपाका सांसदहरूले महाअभियोग लगाउन हस्ताक्षर सङ्कलन गरे पनि थप प्रक्रिया अघि बढाउन सकेका छैनन्। जोशीलाई हटाउन संसदमा महाअभियोग दर्ता गर्ने कि नगर्ने भन्नेमा नेकपा नेतृत्वले पनि प्रष्ट धारणा बनाउन सकेको छैन।
प्रधान न्यायाधीशमा प्रस्तावित जोशी संसदीय सुनाइबाट अस्वीकृत भइसकेपछि न्यायाधीशका रूपमा पनि काम गर्न नमिल्ने सत्तारूढ दल नेकपाका सांसदहरूको अडान छ। जोशी न्यायालयको नेतृत्व गर्न असमर्थ मात्र नभई न्यायिक इमान, आचरण र योग्यता नै विवादित रहेका कारण उनले न्याय समाधान गर्न नमिल्ने सत्तापक्षीय सांसदको तर्क छ। खास गरी सुनाइ समितिमा रहेका नेकपाका सांसदहरू जोशीले पदबाट राजीनामा नदिए महाअभियोग लगाएर भए पनि हटाउनुपर्ने पक्षमा छन्।
महाभियोग भनिसकेपछि त्यसबाट फर्किन मिल्दैन। फेरि महाभियोग भन्ने बित्तिकै उहाँ भोलि निलम्बनमा गइहाल्छ। झन् उहाँलाई हामीले केही ग्रेस टाइम दिइरहेका छौँ। यो कुरा उहाँले बुझिरहनु भएको छैन। उहाँले के मलाई धम्क्याउनुलाई होला भन्ने ठान्नु भएको छ। उहाँलाई किन धम्क्याउने? संसदले उहाँलाई किन धम्क्याउँछ? उहाँलाई धम्क्याउने, उहाँसँग झगडा गर्ने होइन नि त संसदको काम त। संसदको काम आफ्नो काम अगाडि बढाउँछ। तर त्यो अगाडि बढाउनुभन्दा पहिले सम्बन्धित व्यक्तिले पनि सोचुन् भनेर हामीले पर्याप्त समय दिएका छौँ। हेर्छौँ हामी एक दुई दिन के हुन्छ।
जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न हस्ताक्षर सङ्कलन भइसकेको छ। तर जोशीलाई हटाउनकै लागि महाभियोग जस्तो अस्त्र प्रयोग गर्न नपरोस् र जोशीले राजीनामा दिएर बाटो खोलिदिए सहज हुन्थ्यो भन्ने सत्तापक्षको अपेक्षा छ।
संसदीय सुनवाई समितिले अस्वीकृत गरिसकेपछि होइन, अब मोरल्ली उहाँले वास्तै राजीनामा दिनुपर्ने हो। अब अस्वीकृत गर्नु ठिक थियो कि थिएन, के थियो कसो थियो होइन, त्यसमा आफ्नो विषय हुनुहुन्छ, धारणाहरू फरक फरक हुन सक्छन् होइन। हाम्रै पार्टीभित्र पनि विभिन्न मान्छेहरू विभिन्न धारणा होला, अलग अलग पार्टी अलग धारणा होला।
नेकपाका अधिकांश सांसदहरू जोशी सुनवाई समितिबाट अस्वीकृत भएपछि पनि राजीनामा नदिएर नियमित काममा फर्किएकोमा असन्तुष्ट छन्। तर महाभियोगबारे पनि पार्टी नेतृत्वले प्रष्ट धारणा नबनाउँदा सांसदहरू अन्योलमा छन्। जोशीको विषयलाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रष्ट धारणा अहिलेसम्म सार्वजनिक गरेका छैनन्। जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न मात्र होइन, संसदबाट पारित गर्न आवश्यक 2/3 मत सत्तापक्षसँग सुरक्षित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।
संघीय संसदको दोस्रो अधिवेशन आज अन्त्य भएको छ। वैशाखमा सुरु भएको यो अधिवेशनको मुख्य उपलब्धि संविधान कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानूनहरू निर्माण, नीति तथा कार्यक्रम र बजेट पारित गर्नु हुन्। तर बहुचर्चित चिकित्सा शिक्षासहित 6वटा विधेयक पनि पारित गरिएन।
वैशाख 23 गतेदेखि सुरु भएको संघीय संसदको अधिवेशनले आर्थिक वर्ष 2075-76 को बजेट पारित गरेपछि संविधान कार्यान्वयन सम्बन्धी कानून निर्माणमा केन्द्रित थियो। त्यस अन्तर्गत संसदले मौलिक हक सम्बन्धी 18वटा कानून बनायो। यद्यपि यी कानूनको निर्माण संसद सत्रको अन्त्यतिर भयो, जसमा पर्याप्त छलफल भने गरिएन। यसबाहेक महिला हिंसा न्यूनीकरणका लागि संकल्प प्रस्ताव प्रतिनिधि सभाबाट पारित भयो। संसदले केही राष्ट्रिय महत्त्वका विषयमा सरकारलाई निर्देशन पनि दियो।
महिलामाथि हुने त्यस्ता अपराधबाट पीडितलाई उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुको साथै त्रुटिपूर्ण सामाजिक संस्कार विरुद्ध व्यापक जनचेतना अभियान चलाई सामाजिक न्याय र समानताको लागि विद्यालय तहका पाठ्यक्रममै समावेश गर्न सरकारलाई निर्देशन दियोस् भन्ने विषयको सङ्कल्प प्रस्तावमाथि व्यापक छलफल भई सर्वसम्मतिबाट पारित भएको थियो।
तर जनसरोकारका केही महत्त्वपूर्ण विधेयक भने यो अधिवेशनले पारित गरेन, जस्तो चिकित्सा शिक्षा, नागरिकता संशोधन, लेखा परीक्षण र बीमा सम्बन्धी विधेयक टुङ्गोमै नपुर्याई अधिवेशन अन्त्य भयो। त्यसबाहेक मधेसवादी दलहरूले माग गर्दै आएको संविधान संशोधनको विषय पनि यो अधिवेशनमा प्रवेशै भएन।
क्या हुआ संविधान संशोधन का? यदि ऐसे ही कान में तेल डाल करके बैठे रहेगी सरकार और औचित्य और आवश्यकता इसको कभी नहीं दिखाई देगा, तो इससे पहले 6 संविधान देश में बन चुका है, ये 7वां संविधान है। 6 संविधान का जो दुर्गति हुआ, 7वां संविधान का ही दुर्गति हो जाएगा।
यो अधिवेशनमा अघि नबढाइएका विधेयकलाई संसदीय समितिमा छलफल गरी अर्को अधिवेशनबाट पारित गराउने संसदको तयारी छ।
र मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकहरू समयमै पारित गर्नुपर्ने भएकाले थप प्रस्तावहरूमा छलफल हुन नसकेको कुरा मान्य सदस्यलाई विदितै छ। बाँकी विधेयकहरू समितिमा छलफल भई आउने बित्तिकै प्राथमिकताका साथ आगामी अधिवेशनमा पारित गरिनेछ।
करिब 6 महिनाको अधिवेशनका दौरान सरकार सत्तापक्षीय सांसदहरूबाट आलोचित भयो भने प्रतिपक्षको भूमिका पनि कमजोर रह्यो। प्रतिनिधि सभाको 79 र राष्ट्रिय सभाको 61 बैठक बस्दा संविधान कार्यान्वयन र त्यसका लागि आवश्यक कानून निर्माणमा यो अधिवेशन उल्लेख्य साबित भयो। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले संसदमै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा वरिष्ठ नेता नेपालले बलात्कार, हत्या, एसिड आक्रमण जस्ता घटना भइरहँदा सरकारले त्यसलाई नियन्त्रण गर्न नसकेको टिप्पणी गरे।
कालो सूचीमा भएका व्यक्तिहरू, संस्थाहरू, त्यसलाई त्यही हिसाबले मूल्याङ्कन गरियोस्।
सरकारले गरेका राजनैतिक नियुक्तिप्रति पनि उनले असन्तुष्टि प्रकट गरे।
होइन भने जम्मै ठाउँमा त्यस्तै व्यक्तिले प्रमोसन पाउने, प्रमोट हुने संस्था यो देशमा अरू कोही योग्य सक्छ मान्छे छँदै नछाए भए जस्तो तिनै व्यक्तिलाई रही रहिकन जिम्मेवारी सुम्पिनुको पछाडिको कारण के भन्ने प्रश्न उठ्यो भने जवाब के दिने? जवाब केही पनि छैन। त्यसो हुनाले मान्छे भन्न थाल्यो कतै त्यस्तैको अब बिगबिगी हुने त होइन। त्यसो हुनाले सरकार यसमा सतर्क बनोस्।
उनले सरकारको काम कारबाहीमा देखिएको ढिलासुस्तीको समेत आलोचना गरे। अहिले सरकारमाथि जनताको आशा र विश्वास रहेको दावी गर्दै नेता नेपालले सरकारले सचेत भएर काम गर्नुपर्ने बताए। सरकारी कामको सिलसिलामा विदेश जाँदा मात्र कूटनीतिक राहदानी प्रयोग गर्न पाउने गरी सरकारले संसदमा पेश गरेको राहदानी विधेयक विशेष कामको स्वीकृत पाए सबै सांसदले प्रयोग गर्न सक्ने गरी पारित भएको छ। आफ्ना लागि आफै कानुन बनाउने अवसर पाएका संघीय सांसदहरूको यो निर्णयबाट प्रदेशसभाका सदस्य सहित पदाधिकारी र महानगरपालिकाका प्रमुख समेत लाभान्वित हुने भएका छन्।
बुधबार संसदबाट राहदानी विधेयक पारित भएपछि अब केन्द्र र प्रदेशका सबै सांसदले कूटनीतिक राहदानी प्रयोग गर्न पाउने भएका छन्। यस अघिको प्रस्तावमा सरकारी कामका लागि मात्रै भनेर किटान गरिए तापनि अब विशेष प्रयोजनका लागि भन्ने शब्दावली थपेर सबै सांसदले यस्तो सुविधा पाउने बनाइएको छ। कुनै सरकारी निकायले विशेष प्रयोजनको भ्रमण भनेर पत्र लेखिदिए पुग्छ। यसले कूटनीतिक राहदानी पाउने व्यवस्था सरलीकृत हुनेछ।
बाहिर जुनसुकै काममा जाँदा पनि, अर्थात् राष्ट्रको प्रतिनिधित्व गरेर होस् वा अरू विशेष काम भनेर भनेका छौँ हामीले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, युएन सिस्टमसित जोडिएका संस्थाहरू, यो काममा जानका लागि गम्भीर छलफल त्यहाँ भएर विशेष काम पनि त्यहाँ जोडिएको छ। र सँगसँगै हिजो एमआरपी जुन बेला ह्यान्ड रिटर्न थियो, एमआरपी बन्नुभन्दा अघि त्यो बेलामा दुरुपयोग भएको घटनाहरू छ र अहिले दण्ड सजायको व्यवस्था पनि कडा गरिएको छ। त्यसकारण अब त्यो गरिमालाई प्रतिनिधित्व गर्ने सांसदले बुझ्नेछ भन्ने हिसाबले पनि त्यो छलफल भयो।
विगतमा सांसदहरू नै कूटनीतिक पासपोर्ट बेचबिखनमा संलग्न भएपछि कूटनीतिक राहदानीको जथाभावी वितरण र दुरुपयोग रोक्न जनस्तरमा चर्को आवाज उठेको थियो। त्यसैले यसलाई कडाइका साथ नियमन गर्ने गरी विधेयक ल्याइएको थियो। 2067 कार्तिकदेखि नेपालमा मेसिन रिडेबल पासपोर्ट MRP जारी गर्न थालिएको हो। यो प्रविधि भित्राइएदेखि दुरुपयोग न्यूनीकरण भएको राहदानी विभागको दावी छ।
राहदानीको दुरुपयोग हुनु भएन कसैबाट पनि। र यो एमआरपी आइसकेपछि यसले विश्वसनीयतामा एकदमै बढाएको छ। राहदानी किर्ते गरी अथवा कुनै तरिकाले दोस्रो व्यक्तिले प्रयोग गर्ने सम्भावना न्यून भएको छ।
राहदानी भन्ने बित्तिकै मुलुकको प्रतिष्ठासँग जोडिएको विषय हो। यसलाई जति व्यवस्थित गर्न सकियो उति नै नेपाली राहदानीको अन्तर्राष्ट्रिय छवि उज्यालो हुन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। आन्तरिक सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको कार्यक्षेत्र फरक फरक छ। दैनिक शान्ति सुरक्षा र अपराध अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीको हो भने अर्धसैन्य सशस्त्र प्रहरी बल लगभग सेनाकै स्वरूपमा बस्नुपर्छ। तर कानूनमा तोके विपरीत सशस्त्र बल जहाँ नेपाल प्रहरी छ त्यही पुग्न थालेको छ।
गत भदौ 4 गते पूर्व राजदूत केशवराज झाको बबरमहल स्थित आफ्नै घरमा हत्या भयो। चारैतिरबाट सुरक्षाकर्मीले घेरिएको घरभित्र घटनाको मुचुल्का उठाउनेदेखि अपराधी खोज्नेसम्मको काममा प्रहरीको अनुसन्धान टोली सक्रिय थियो। तर त्यही घरभित्र सशस्त्र प्रहरी बलको उपस्थिति पनि देखिन्थ्यो। कुनै पनि हिसाबले आफ्नो कार्यक्षेत्रमै नपर्ने घटनास्थलमा सशस्त्र प्रहरी बल किन गयो वा जान कसले आदेश दियो, कसैले खोजी गरेन। अर्धसैन्य सुरक्षा संयन्त्र आफू खुसी जहाँ पाए त्यहीँ परिचालन भएको यो पहिलो घटना होइन।
सशस्त्र प्रहरीलाई मोबिलाइज गर्ने अधिकार विशेष श्रेणीको पदाधिकारीलाई मात्रै छ, होइन? सजिलोसँग त्यो मोबिलाइज हुँदैन जस्तो सिडिओको आदेशमा उसमा। यद्यपि समन्वयको दृष्टिकोणले माथि गृह सचिवसँग कुरा गरेको हुन्छ, के गर्यो त्यो मोबिलाइज आफ्नो समन्वयको दृष्टिकोणले हिँडिरहेको हुन्छ, मोबिलाइज भएको हुन्छ, तर त्यसको अथोरिटी चाहिँ तल दिइएको छैन अहिले पनि, किनभने त्यो अलि मास्लो हतियारधारी समूह हो। त्यस कारणले गर्दा यसलाई अलि त्यही किसिमको ब्याक फोर्सको रूपमा अथवा अलि ठुलो उसमा नेपाल प्रहरीलाई पनि ब्याक फोर्स आवश्यक पर्ने बेलामा मात्रै मोबिलाइज हुने कुराहरू हो।
सशस्त्र प्रहरी बलको पहिलो प्राथमिकता सीमा सुरक्षा हो। संरचनादेखि हतियारसम्म लगभग सेनाको जस्तै भएकाले केन्द्रीय सरकारले हेर्नुपर्ने हतियारधारी समूह निस्तेज पार्नेदेखि विशिष्ट व्यक्तिको सुरक्षाको जिम्मेवारी कानुनले नै सशस्त्र प्रहरी बललाई दिएको छ।
हामीले सशस्त्र पुलिसलाई कमसेकम राज्यको त्यस्तो संयन्त्र बनाउन जो चाहिँ पब्लिकको नजर, पब्लिकको डे टु डे कन्ट्याक्टमा बस्नुहुन्न। तर यसको अर्थ प्यारामिलिट्री भनेको त मिलिट्री जस्तो पनि होइन। को कतिखेर कहाँ खट्ने, कुन अवस्थामा खट्ने पनि क्लियर नहुने, यो सँगसँगै घट्या छ, सँगसँगै गरेको छ। अनि भोलि राम्रो काम गर्यो भने चाहिँ मैले गरेँ भन्ने दुइटै सङ्गठन, गल्ती गर्यो भने चाहिँ दुइटै सङ्गठनले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यो प्रवृत्तिको विकास भएको छ। यो एकदमै डरलाग्दो हो।
सुरक्षा चुनौतीको मूल्याङ्कन बिनै एकातिर नेपाल प्रहरी र अर्को छेउमा सशस्त्र प्रहरी बलको दस्ता जताततै देख्न सकिन्छ। यी दुई सुरक्षा निकायबीचको अस्वस्थ प्रतिस्पर्धा र समन्वय अभावका कारण दुष्परिणाम पटक पटक देखिसकेका छन्। यही अवस्था कायम रहेमा अप्ठ्यारो परिस्थितिमा जिम्मेवारीबाटै पन्छिने प्रवृत्ति हाबी नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सरकार र पार्टीमा एउटै व्यक्तिलाई पदीय जिम्मेवारी दिन थालेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद देखिएको छ। नेकपाका प्रदेश कमिटीमा एक व्यक्ति एक पदको अवधारणा लागू गर्न दबाव बढिरहेको छ।
दुई ठूला वाम पार्टीको एकताबाट नेकपा गठन भएपछि एक व्यक्ति एक पदको अवधारणा सुरु हुने अपेक्षा कर्णालीसहित प्रदेश 5 र 7 का निष्ठावान नेता कार्यकर्तामा थियो। तर प्रदेशका इन्चार्ज, सह इन्चार्ज र प्रदेश सङ्गठन कमिटिको अध्यक्ष र सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिँदा एक व्यक्ति एक पदको मापदण्ड लागू नभएपछि विरोध हुन थालेको छ।
एउटै व्यक्ति सरकार प्रमुख पनि हुने, एउटै व्यक्ति सङ्गठन प्रमुख पनि हुने, एउटै व्यक्ति प्रधानमन्त्री पनि हुने, एउटै व्यक्ति त्यसपछि सङ्गठनमा हुने। यसले के गर्छ भने सङ्गठनले गति लिन सक्दैन र सरकारले पनि गति लिन सक्दैन।
कर्णाली प्रदेश इन्चार्जमा धेरै पटक मन्त्री भएका जनार्दन शर्मा र सह इन्चार्जमा एमलाल कणेल तथा पार्टी कमिटी अध्यक्ष गोरख बहादुर बोगटी र सचिवमा माया प्रसाद शर्माले जिम्मेवारी पाएका छन्। पटक पटक अवसर पाएकालाई मात्र पुरस्कृत गरिएको र पार्टीका लागि योगदान गरे पनि अवसर नपाएका इमान्दारहरूलाई पाखा लगाइएको भन्दै कर्णाली प्रदेशका नेता तथा कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपाले प्रदेश नम्बर 7 को इन्चार्जमा भीमबहादुर रावल र सह इन्चार्जमा लक्ष्मण जोशी तथा पार्टी अध्यक्षमा कर्णबहादुर थापा र सचिवमा नेप बहादुर चौधरीलाई जिम्मेवारी दिएको छ। त्यहाँ पनि वर्षौंदेखि अवसरको प्रतीक्षामा बसेकालाई पाखा लगाइएको गुनासो बढेको छ।
हामीले ठुलो कम्युनिस्ट पार्टी बनाइरहेका छौँ। धेरै कार्यकर्ता, लाखौँ कार्यकर्ताहरू हाम्रो बिचमा छन् र ती सबै कार्यकर्ताहरूलाई जिम्मेवारी, यथोचित जिम्मेवारी दिन सकियो भने मात्रै हामीले एकता गरेको अर्थ रहन्छ।
गएको साउन 23 गते बसेको नेकपा सचिवालय बैठकले सरकार, संसद र स्थानीय तहको मुख्य जिम्मेवारीमा रहेका नेता कार्यकर्तालाई पार्टीको कार्यकारी पदमा नराख्ने मापदण्ड बनाएको थियो। तर आफ्नै मापदण्ड उल्लङ्घन गरी जिम्मेवारी तोकेपछि पार्टी नेतृत्वको आलोचना र पार्टी पंक्तिमा असन्तुष्टि बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, कैलालीबाट टेकराज जोशी र सुर्खेतबाट कमल पन्तका साथ जेपाण्डे, नेपालगञ्ज।
प्रदेश 7 को स्थायी राजधानीको प्रस्ताव संसदमा दर्ता भएसँगै कैलाली र डोटीमा फेरि आन्दोलन चर्किएको छ। सत्तारूढ दल नेकपाले हाल अस्थायी राजधानी रहेको धनगढीबाट 17 किलोमिटर टाढा गोदावरीमा राजधानी राख्ने तयारी थालेको छ।
म अहिले कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 मा रहेको तेघरी जंगलमा छु। यही मेरो पश्चिमपट्टि रहेको जंगललाई मासेर 7 नम्बर प्रदेशको स्थायी राजधानी बनाउने प्रस्ताव प्रदेश सभामा पेश भएको छ। हालको अस्थायी राजधानी रहेको धनगढीबाट झन्डै 17 किलोमिटर उत्तरमा रहेको यो जंगल मासेर राजधानी बनाउने प्रस्ताव भइरहँदा प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले भने विरोध जनाएका छन्। सत्तारूढ दल नेकपाले तेघरी जंगल फाँडेर स्थायी राजधानी बनाउने तयारी गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले जंगल फाँडेर राजधानी बनाउनुभन्दा हालकै अस्थायी राजधानी रहेको स्थान धनगढीलाई नै स्थायी राजधानी तोक्नुपर्ने माग गर्दै सडक आन्दोलन सुरु गरेको छ। जंगलभित्र साल र सिसमको रुख नभए पनि अन्य बोट बिरुवाहरू हुर्किसकेका छन्। स्थानीय बासिन्दा भने जेनतेन गरी हुर्काएको जंगल मास्नुभन्दा खाली जमिन खोजेर राजधानी राख्नुपर्ने तर्क गर्छन्।
राजधानी बनेर त बनोस्, तर जङ्गल फाड्नु उचित छैन। जङ्गल फाड्नुलाई अब हुन त म पनि यहीँको बासिन्दा, यहीँ बसेको मान्छे हुँ। मलाई पनि गाई गोरु पो छैन, पछि पाल्नु पर्ला, हामीले चढाउनु पर्ला, घाँस दाउरो काट्न पर्ला भनेपछि राजधानी भनेपछि सबै फालिने हो, केही पनि रहँदैन।
चुरे क्षेत्रसँगै जोडिएको यो जंगल फाँडेर राजधानी बनाउँदा पर्यावरणमा ठूलो असर पर्ने देखिन्छ।
यो सामुदायिक वन भएपछि धेरै बढेका छन्, सालका बुट्टाहरू पनि पलाइरहेका छन्, सिसोका बुट्टाहरू छन्, अन्य तमाम वनस्पतिहरू यहाँ भरिएका छन्। यसलाई मासेर यसलाई फाँडेर अब बस्ती बसाउनु भनेको यो जङ्गलै फाँड्नु हो।
एकातर्फ राज्यबाटै चुरे संरक्षणका नाममा वर्षेनी करोडौं रकम खर्च भइरहेको छ भने अर्कोतर्फ चुरे क्षेत्रसँगै जोडिएको जंगल फाँडेर राजधानी बनाउने तयारी हुँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, गोदावरी, कैलाली।
ठूला अस्पतालहरूकै आकस्मिक कक्ष सिकारु डाक्टरले धानेका छन्। भर्खरै अध्ययन सकेका तथा काम सिक्नका लागि स्वयंसेवी रूपमा खटिएका चिकित्सकहरूको भरमा छाडिँदा बिरामी नै प्रयोगशाला बन्ने जोखिम देखिएको छ।
यो वीर अस्पतालको आकस्मिक कक्षमा रहेको कार्यतालिका हो। वरिष्ठ चिकित्सक, सिकारु एवं स्वयंसेवक सहित 41 जनाको नाम यसमा छ। तर अधिकांश अभ्यास गर्न आएका स्वयंसेवी र भर्खरै एमबीबीएस सकेका चिकित्सक मात्र यहाँ भेटिन्छन्। आकस्मिक कक्षमा फाटाफुट्टा मात्र आउने विशेषज्ञ चिकित्सकहरू भेट्न मुस्किल पर्छ।
1:30 बजेको थियो। 1:30 बजेपछि अनि यहाँ न्युरो सम्बन्धी डक्टरले चेकअप गराउनुपर्छ भन्नुभएको थियो यहाँ डक्टरले। न्युरो सम्बन्धी डक्टरलाई हामी कुर्दा कुर्दा हिजो कति त्यस्तै अब 4-5 बजीतिर आउनुहुन्छ भन्नुभएको थियो उहाँहरूले। अनि 4-5 बजीतिर नि आउनु भएन, बेलुकी राति आउनुभयो अरे 12 बजीतिर। 12 बजी चाहिँ हामी थिएनौँ, अनि मेरो हस्बेन्ड हुनुहुन्थ्यो। 12 बजी चाहिँ खै अब के भन्नुभयो उहाँले थाहा छैन।
अघि रगत जाँच्नको लागि बोलाउन गएको थिएँ, कम्तीमा नि म 4 चोटि गएँ होला। बोलाएको 1 घन्टापछि बल्ल बल्ल आइपुग्नु भयो। एकछिन एकछिन भन्नुहुन्छ, टर्न आएन भन्नुहुन्छ, पछि बल्ल बल्ल आउनुभयो। अनि फेरि अब ब्लडको रिपोर्ट, एलएफटीको रिपोर्ट बिहान भर्खर जाँचेको थियो, फेरि डबल रिपोर्ट त्यही गर्ने भन्नुभयो कि।
तर अस्पताल प्रशासनले भने आकस्मिक कक्षमा अनुभवी र विशेषज्ञ चिकित्सकहरूको अनुपस्थितिलाई सामान्य रूपमा लिएको देखिन्छ।
यो एउटा वीर अस्पताल मात्र नभएर यो वीर अस्पताल चाहिँ विशेषज्ञ उत्पादन गर्ने टिचिङ हस्पिटल पनि हो। त्यो हरेक हस्पिटलको सिस्टम यहाँ मात्रै होइन, संसारभरि तपाईँ अमेरिका जानुभयो, बेलायत जानुभयो भने नि पाउने सिस्टम यही हो। बेलायतमा जुन सिस्टममा इमर्जेन्सी चलेको छ, वीर अस्पतालको इमर्जेन्सी पनि त्यही सिस्टममा चलेको छ।
वीर अस्पताल मात्र होइन, चिकित्सा शिक्षा अध्यापन हुने अधिकांश अस्पतालमा यस्तै समस्या छ। निकै संवेदनशील मानिने आकस्मिक कक्ष भर्खरै एमबीबीएस सकेका तथा सिकारु चिकित्सकका भरमा छाडिँदा बिरामीहरू प्रयोगशाला बन्न सक्ने जोखिम रहन्छ। त्यसैले विशेषज्ञ चिकित्सक 24 घण्टा उपलब्ध गराएर सरकारी अस्पतालले आफ्नो छवि सुधार्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
मुलुकको राजनीति र विकास आयोजनामा उत्तर र दक्षिणी मुलुकको चासोको प्रभाव देखिएकै हो। हुँदाहुँदा सङ्खुवासभाको रुद्राक्ष समेत भू राजनीतिक चेपुवामा परेको छ। चिनिया व्यापारीले थेप्चो परेको रुद्राक्ष मन पराउने, भारतीयले चाहिँ प्राकृतिक स्वरूपकै रुचाउने।
दुई देशका व्यापारीको फरक रुचिले नेपाली रुद्राक्ष उत्पादकलाई विभाजित मात्रै बनाएको छैन, बजार मूल्यमै असर परेको छ।
चिनियाहरू बोटमै आकार बिगारी थेप्चो पारिएको रुद्राक्ष मन पराउँछन्। त्यसैले उनीहरूका लागि सङ्खुवासभाको चैनपुर नगरपालिकाको खराङ र लोहाकोटमा रुद्राक्षको बोटमै करिब 3 लाख दानामा स्वरूप बिगार्ने प्लास्टिकका क्लिप राखिएको छ। ती क्लिप चीनबाटै ल्याइएको हो।
चाइनिजहरूले एउटा हामीलाई मेसिन दिएको थियो सामान्य, त्यो मेसिन प्रयोग गरेर नबिक्ने दाना, मूल्य नहुने दानाहरूलाई चाहिँ हामीले केही मोडिफाई गरेका थियौँ र त्यस पछाडि चाहिँ उनीहरूले राम्रा भएका दानाहरू केही पैसा हामीलाई सामान्य रूपमा थोरै पैसा दिएर लाने गरेको थियो।
भारतीयले भने प्राकृतिक स्वरूपकै रुद्राक्ष मन पराउँछन्। दुई देशका व्यापारीको फरक रुचिका कारण जिल्लाका कृषक र व्यवसायी नै विभाजित भएका छन्। रुद्राक्षको रूप गत वर्षदेखि बिगार्न थालिएकोमा यसको नकारात्मक प्रभाव देखा पर्न थालेको भन्दै स्थानीय व्यवसायीको भेलाले प्लास्टिकका क्लिप प्रयोग गर्न नदिने निर्णय गरेको छ।
बनाएको दानाहरू अब इन्डियामा एउटा पिस पनि चल्दैन। त्यसले गर्दाखेरि अब यो बनाएको दाना हुन थाल्यो अरे भनेर इन्डियन व्यापारीहरू पनि यहाँ आएर उहाँहरूले पनि कुरो बुझेर जानुभयो।
प्राकृतिक रूप बिगारेका कारण सङ्खुवासभा र भोजपुरमा रुद्राक्षको मूल्य घट्दै गइरहेको छ। मूल्य घट्न थालेकाले स्थानीय व्यवसायीले रुद्राक्षको रूप चिनिया चाहनामा परिवर्तन नगर्ने बरु प्राकृतिक आकारमै रहन दिने निर्णय गरेका हुन्। सङ्खुवासभाबाट भारत र चिनिया बजारमा वार्षिक लाखौं मूल्यको रुद्राक्ष बिक्री हुने गरे पनि यकिन तथ्याङ्क भने कसैसँग छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
दशैं लगायत ठूला चाडबाड नजिकै गर्दा सरकारले खाद्य स्वच्छता अभियान चलाउने घोषणा गरेको छ। उपभोग्य वस्तुमा मिसावट बढेको र कतिपय खाद्यान्न अस्वस्थकर रहेको सरकारी परीक्षणबाटै देखिएपछि वर्षभरि अभियान चलाउने सरकारको घोषणा छ। तर अस्वस्थकर वस्तु उत्पादन तथा बिक्री गरेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई कारबाही नगर्दा भने यो अभियान प्रचारबाजीमै सीमित हुने त होइन भन्ने प्रश्न जन्माएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकै अध्ययनले आयातित पेय पदार्थसँगै स्वदेशमै उत्पादित खाने तेल, दुध र पानी समेत अस्वस्थकर देखाएको छ। अझ तेलमा मिसावट बढिरहेको विभागको प्रतिवेदनमा उल्लेख छ। प्रशोधित भनेर बेचिने अधिकांश ब्रान्डका पानी पनि नउमाली पिउन योग्य छैनन्। विभागले केही समय पहिले गरेको परीक्षणमा निजी डेरीका साथै सरकारी स्वामित्वको दुग्ध विकास संस्थानकै दुधमा दिशामा पाइने कोलिफर्म जीवाणु भेटिएको थियो। तर यी कुनै पनि उत्पादक तथा आपूर्तिकर्तामाथि सरकारले कानुनी कारबाही गर्न सकेन। बरु गुणस्तरमा लापरवाही गर्ने क्रम नरोकिएको भन्दै सरकारले उपभोक्ता सचेतना र नियमनको अभियान थालेको छ।
तेल प्रयोग गरेको तेल दुई ठाउँ तिन ठाउँ बेचिन्छ। त्यो तेल जो कि तेल प्रयोग गरेपछि त्यो फेरि खान लायक हुँदैन। यस्ता प्रकारका कुराहरूलाई समावेश गरेर अहिले यो एक वर्षीय अभियान कन्टिन्यू यो रोक्न पाइँदैन, लगातार अनुगमन भइरहने र तिनलाई दायरामा ल्याउने, कारवाही गर्ने, कानुन अनुसार जेल पठाउने।
बजार नियमन गरी वस्तु र सेवाको गुणस्तर कायम गराउन कृषि तथा पशुपक्षी विकास र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका विभिन्न निकाय छन्। तर यी निकायले अनेक बहानाबाजी गरेर प्रभावकारी नियमनबाट पन्छिँदै आएका छन्। यसर्थ सरकारको एक वर्षीय अभियान प्रचारबाजीमा सीमित हुने सरकारवालाको आशंका छ।
हुनुपर्ने जति स्तरको बनाउन नसकिया अवस्था छ र यसलाई चाहिँ यो अभियान भनेर यसरी कुराकानी मात्रै गरेर होइन, मलाई लागेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा नेपालमा खाद्य स्वच्छता अभियान सञ्चालन गर्नलाई एउटा ठुलो प्रोजेक्टकै रूपमा लिएर आउनुपर्छ।
देशव्यापी रूपमा देशका कुना कुना प्रत्येक 753वटै स्थानीय तहमा चाहिँ खाद्य वस्तुहरूको गुणस्तर, नेपालको प्रचलित नियम कानुन, खाद्य वस्तुहरू प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी, उत्पादकले ध्यान दिनुपर्ने कुराहरू र स्वयं उपभोक्ताले खेल्नुपर्ने भूमिकाको बारेमा देशव्यापी रूपमा सचेतना कार्यक्रम अति आवश्यक छ।
उपभोक्तालाई सचेत तुल्याउन अभियान सञ्चालन गरिनु त सकारात्मक नै हो, तर सरकारले मिसावट गरिएका र गुणस्तरहीन वस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेमाथि कारबाही नगर्ने हो भने यस्ता प्रचारात्मक कार्यक्रमको कुनै अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
सेयर बजारको अनलाइन कारोबार पूर्व घोषित तालिकाभन्दा एक वर्षपछि पनि पूर्ण रूपमा कार्यान्वयन हुन कठिन देखिएको छ। नेप्सेले आगामी कार्तिक अन्तिम सातादेखि अनलाइन कारोबार सुरु गर्ने भने पनि यसका निम्ति आवश्यक कानुनी व्यवस्थापन गरिएकै छैन।
अनलाइन कारोबारका लागि सफ्टवेयर निर्माणको लागि गत वर्षको वैशाखमा नेपाल स्टक एक्सचेन्जले एक निजी कम्पनीसँग सम्झौता गर्यो। नेप्सेका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीताराम थपलियाले उत्साहित भएर सोही वर्षको कार्तिकबाटै अनलाइन कारोबार हुने घोषणा गरे। तर उनले घोषणा गरेको मितिभन्दा एक वर्षपछि पनि पूर्ण रूपमा अनलाइन कारोबारमा जाने आधार कम छन्, किनभने अनलाइन कारोबारका लागि आवश्यक पर्ने ऐन नियम बनाउन नेप्सेले अझै ढिलो गरिरहेको छ। मार्जिन ट्रेडिङको कार्यविधि निर्माण अधुरै छ। त्यस्तै बैङ्क खाता र सेयर दलाल कार्यालयको खाता कसरी जोड्ने भन्नेमा पनि अन्यल छ।
अबको 6 महिनामा, अबको एक वर्षमा चाहिँ तपाईँको अनलाइन आइहाल्छ भनेर चाहिँ जुन कार्ययोजना जस्तो अब यतिमा कार्तिकमा, माघमा, त्यसपछि हजुरको जेठमा, त्यसपछि असोजमा, त्यो चाहिँ हजुरको सुरुमै अनलाइनलाई टाइम लाग्ने जति टाइम चाहिँ लाग्छ नभनेर भनिदिएको भएर चाहिँ अब आउला अब आउला अब आउला भनेर ढिलो भयो हो। अझै पनि तत्काल चाहिँ हजुरको अनलाइन आइहाले पनि त्यसको लागि चाहिँ हजुरको सफ्टवेयर र प्लेटफर्म बनिहाले पनि त्यसको लागि चाहिँ धेरै चाहिँ नीति तथा कार्यक्रमहरू बन्न बाँकी नै छ।
अनलाइन कारोबार सुरु भएमा 1.5 वर्ष यतादेखि ओह्रालो लागेको सेयर बजार केही बढ्ने विश्लेषकहरू बताउँछन्। अहिले सफ्टवेयर निर्माणको काम सकेर परीक्षणको काम भइरहेको छ। परीक्षणका क्रममा आएका समस्या सम्बन्धी प्रतिवेदन तयार गर्ने म्याद नै आगामी कार्तिकसम्म छ।
नेपालको पुँजी बजारका लागि यो धेरै ठुलो प्रोजेक्ट पनि हो, कोसेढुङ्गा साबित पनि हो। अहिले तपाईँको चाहिँ के भने नेपालका 77 जिल्लामा पुँजी बजारको पहुँच पुगेन भन्ने पनि छ र हामीलाई पनि त्यो लागेको छ। त्यस कारणले यो जति सक्दो चाँडो ल्याउने हाम्रो प्रयास छ र सम्भवतः कुनै भनौँ न बाधा व्यवधान भएन भने कार्तिक महिनाभित्रमा हामी यो अनलाइन लाइभमा ल्याउँछौँ।
उक्त प्रतिवेदनका आधारमा समस्या सुल्झाएर पूर्ण रूपमा अनलाइन कारोबार जाने नेप्सेले जनाएको छ। बजार घटेको समयमा अनलाइन कारोबार छिटो सुरुवात गर्नु त छँदैछ, यसका अलावा आवश्यक कानुनी पूर्वाधार र सहजीकरणतर्फ पनि नेप्सेले तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बुढी गण्डकी आयोजना बारेको निर्णय किन छिटो छिटो परिवर्तन भएको होला? ए भूराजनीतिले, बी आफ्नै अक्षमताले र सी स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भूराजनीतिलेमा 35%, बी आफ्नै अक्षमतालेमा मात्र 9% र सी स्वार्थ समूहको चलखेलमा 56%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Landmark Education, study in Australia with scholarship. विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, Prabhu Bank. Medhavi College, Sankhamul, New Baneshwar. Rajdhani Model College, People Boat, Old Baneshwar. Vishal Cement, All Climate Cement.
Kathmandu Bernhard College, Bafal, Kalanki.
Texas International College, Mitra Park, Chabahil. Arunima College, Bauddha, Kathmandu. Global College International, Kathmandu, Nepal. Platinum Management College, Kalikasthan, Delhi Bazaar. Niharika College, Bargachi, Biratnagar. Liberty College, Anamnagar, Kathmandu. Atlantic International College, Samakhusi, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, सत्तारूढ दलका नेताहरूले नै सरकारको आलोचना किन गरेका होलान्? ए सरकारले प्रभावकारी काम नगरेर, बी पदमा नहुँदाको पीडा र सी लोकतान्त्रिक अभ्यास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। 33.5 किलो सुन तस्करी र सनम शाक्य हत्याकाण्डका अभियुक्त पूर्व डीआईजी गोविन्द प्रसाद निरौलालाई पूर्वपक्षको लागि थुनामा राख्ने जिल्ला अदालत मोरङको आदेश उच्च अदालत विराटनगरले बदर गरेको छ। उच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र जनक पाण्डेको संयुक्त इजलासले निरौलालाई साधारण तारिखमा छाड्ने आदेश गरेको हो।
75/28 मा भएको आदेश निजको हकमा मिलेको नदेखिँदा सो हदसम्म बदर गरिदिएको छ। अब निज प्रतिवादी गोविन्द प्रसाद निरौलालाई मुद्दा पूर्वपक्षका लागि मुलुकी ऐन अब 47 नम्बर बमोजिम तारिखमा राखी मुद्दा कारवाही गर्नुहोला।
यही प्रकरणमा वरिष्ठ प्रहरी उपरीक्षक दिवेश लोहनी, प्रहरी उपरीक्षक विकास राज खनाल र प्रहरी नायब उपरीक्षक प्रजित केसी यसअघि नै साधारण तारिखमा छुटिसकेका छन्।
अब जनताको आवाज।
जनताको आवाज।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा उचित तथा व्यवस्थित बस पार्क नहुँदा यत्रतत्र सवारीका साधनहरू छरिएर पार्किङ गरिने गरिएको छ।
वीरेन्द्रनगरमा रहेको अस्थायी प्रकृतिको बस पार्क पनि साँगुरो र अव्यवस्थित छ। स्थानीय तहले बनाउन लागेको बस पार्क पनि लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको छ। यसै सन्दर्भमा आज हामीले व्यवसायी तथा स्थानीयलाई सोधेका छौँ, वीरेन्द्रनगरमा उचित तथा व्यवस्थित बस पार्कको व्यवस्था गर्न के गर्नु पर्ला?
यो बस पार्क अझ चौडा र अझ ठुलो बनाउन आवश्यक मैले देखाएको छु।
नगरपालिकाले आश्वासन मात्रै दिन्छ, यो बनाउने, यसमा चाहिने कार्यान्वयन गर्ने, यताउता गर्ने केही पनि पहल गर्दैन।
बाटो सानो भएकाले अथवा यो बस पार्कहरू साना हुँदाखेरि यसरी मान्छेहरूलाई ठोक्ने दुर्घटना हुने सम्भावना बढी हुन्छ।
बस पार्क एकदमै साँघुरो भएको कारणले गर्दाखेरि यहाँ बसहरू राम्रोसँग व्यवस्थापन गर्नको लागि एकदमै कठिनाइ भएको छ।
सुर्खेतमा नगरपालिका छ कि छैन जस्तो लाग्छ। भएको भए यस्तो अवस्था हुन्थेन। यही बाटो हाकिम साहब, मेयर साहब सधैँ हिँड्नुहुन्छ।
वर्षौँदेखि नाली अव्यवस्थित भइरहेका छन्, यो बस पार्क पनि अव्यवस्थित भइरहेको छ। जतिजना आउँछन् यो खाल्डोमा खस्छन्, कतिजनालाई उठाउनु पर्छ, कतिका मोटरसाइकल खस्छन्, तर यो नगरपालिकाले पनि हेर्दैन।
सुर्खेतको बजारको बारेमा के गरिरहेछ, यहाँको नगरपालिका छैन कि अथवा केही छ कि, यस्तो समस्या बोलिरहेछ।
अव्यवस्थित रूपमा चाहिँ गाडी पार्किङहरू गरिरहेका हुन्छन् अनि क्युहरू चाहिँ नभएका गाडीहरू चाहिँ ल्याएर चाहिँ यहाँ बस पार्कमा पार्क गरेर राखेका छन्।
भएको अस्थायी बस पार्कलाई पनि व्यवस्थित गरिनुपर्नेतर्फ सम्बन्धित सरकारवालाले ध्यान दिनुपर्ने हुन्छ। स्थानीय तहले उचित बस पार्कको व्यवस्था गरेर छरिएर राखिएका सवारी साधन पनि पार्किङ गर्न सहज हुने र ट्राफिक नियम पालना गराउन पनि सजिलो हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्डकपलाई कारण देखाएर ए डिभिजन लिग सुरुवाती दुई खेलपछि नै स्थगित गर्ने निर्णय गरेको छ। एन्फाको लिग कमिटीले आज पत्रकार सम्मेलन गरेर असोज 14 गतेको खेलपछि अर्को मिति तय नभएसम्मका लागि लिग स्थगित गरिएको जानकारी गराएको हो। एन्फाका अनुसार 13 गते उद्घाटन खेल त्रिभुवन आर्मी र एनआरटी बीच हुनेछ भने दोस्रो दिन सङ्कटा र सरस्वती क्लब बीच खेल हुनेछ। अरू खेलको तालिका बङ्गबन्धुमा नेपालको प्रदर्शनका आधारमा तय गरिने एन्फाले जनाएको छ। लिगमा 14 टिमले सहभागिता जनाउने यसअघि नै तय भइसकेको छ। एन्फाका अनुसार लिग उद्घाटनमा फिफाका दक्षिण एसिया क्षेत्रीय विकास अधिकृत प्रिन्स रफर सहभागी हुनेछन्। धेरैलाई थाहा नहुन सक्छ, सङ्कटा क्लब 3 पटकको ए डिभिजन लिग च्याम्पियन हो। 33 वर्ष अघिको लिग विजेता सङ्कटासँग अहिले स्टार खेलाडी त छैनन्, तर निकै ठूलो उत्साह छ। 2 दिनपछि सुरु हुने ए डिभिजन लिगको तयारीमा रहेको सङ्कटाले उपाधि कब्जा गर्ने सोच बनाएको छ।
अघिल्लो सिजनमा 9 प्रतियोगिता मध्ये 5मा फाइनलमा भिडेको सङ्कटाले यसपटकको लिगमा स्टार खेलाडी भन्दा पनि सेट पिसका खेलाडीलाई विश्वास गरेको छ। सङ्कटाले 3 पटक ए डिभिजन लिगको उपाधि जिते पनि पछिल्लो 3 दशकदेखि टिम त्यसको नजिक पुग्न सकेको छैन। यसबीचमा क्लब एकपटक राष्ट्रिय लिगमा दोस्रो स्थानमा रहँदा एकपटक रेलिगेसनमा पर्यो। करिब 5 वर्षपछि हुन लागेको ए डिभिजन लिगमा राम्रा खेलाडी अनुबन्ध गरेर जितको लक्ष्य राख्नुभन्दा सङ्कटाले विद्यमान खेलाडीलाई प्रयोग गरी उपाधि कब्जा गर्ने सोच बनाएको छ।
अभियसली अब टार्गेट भनेको सबैको लिग जित्ने नै हुन्छ, हाम्रो पनि टार्गेट लिग जित्नु नै छ। अब मेरो स्ट्रेन्थ भनेको अब युवा प्लेयर र सिनियर प्लेयरको सम्मिश्रण छ। युवा प्लेयरको जोस र अब हाम्रो एक्सपिरियन्स प्लेयरको कम्बिनेसनले अब हामीले आशा गरेछौँ यो लिगमा हाम्रो राम्रो पर्फर्मेन्स आउनेछ भनेर।
सङ्कटाले स्टार खेलाडीलाई भित्राउन नचाहेको भने होइन, तर सीमित खेलाडी रहेकाले उसले चाहेर पनि अनुबन्ध गर्न सकेन। तर उसको तयारी हेर्दा यसपटक सङ्कटा लिगमा सरप्राइज टिमका रूपमा नआउला भन्न सकिन्न। अरू टिमहरू रेलिगेसन बिनाको लिगले प्रतियोगिताको मर्म नै मार्ने भनिरहेका बेला सङ्कटाको धारणा अर्कै छ।
केही क्लबहरूलाई चाहिँ अब खेल्ने एकदमै जोस मिलेको छ भने चाहिँ कसैलाई चाहिँ अब धक्का पनि पुगेको छ, जस नन रेलिगेसन लिग भएकोले अलिक चासो नलिएको जस्तो पनि देखिएको छ। हामीले चाहिँ अब सङ्ग्रह क्लब भनेपछि पहिलादेखि नै फुटबललेबाट जन्मिएको क्लब भएकोले हामीले चाहिँ जे जसै भए पनि अब नन रेलिगेसन टिम लिग भए पनि यसलाई हामीले चाहिँ एकदमै निकै महत्त्वपूर्ण रूपमा लिएको छ।
सबैमा एक त हामी टिमवर्क छौँ होइन। हाम्रो तपाईँले देख्नुभयो एक वर्ष अगाडि हामीले जुन जुन टाइटल जित्यौँ यही टिम नै हो हाम्रो, सेम टिम। अझ यसमा अब दुई तिनजना खेलाडीहरू अब राम्रो राम्रो थपेको छौँ हामीले होइन। जुनियर पनि सब उत्तिकै मेहनती छ। अब सबैजना एक अर्कामा हामी जस एक छौँ कि त्यही कारणले नै हाम्रो मेन छ।
सामाजिक कामसँगै फुटबललाई पनि अगाडि बढाएको सङ्कटाको नेपाली फुटबलमा छुट्टै पहिचान छ। कतिपय ए डिभिजन क्लबहरूलाई बजेट अभावका कारण टिकिरहन गाह्रो भएको छ। तर 2008 सालदेखिको यात्रामा सङ्कटालाई त्यस्तो अवस्था कहिले आएन। त्यसो त पुरानो भइकन पनि सङ्कटा हाई प्रोफाइल टिमका रूपमा दरिन भने सकेन। आफ्नो पुरानो साखलाई फर्काउने सङ्कटाको लक्ष्य यसपटकको लिगमा पुरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
आगामी कार्तिक 9 गतेदेखि 20 गतेसम्म पोखरा रङ्गशालामा गर्ने तय भएको पोखरा प्रिमियर लिगमा सहभागी हुने 6 टिमका सञ्चालक र मार्की खेलाडी सार्वजनिक गरिएका छन्। क्विन्स इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा हुने प्रतियोगितामा प्रतिस्पर्धा गर्ने बुटोल ब्लास्टर्सले सोमपाल कामीलाई मार्की खेलाडी बनाएको छ। टिमका सञ्चालक नरेश गौतम हुन्। राहुल महरा सञ्चालक रहेको चितवन राइनोजले पारस खड्कालाई मार्की खेलाडीका रूपमा छानेको छ। यस्तै पारस लुनिया सञ्चालक रहेको विराटनगर टाइटन्सले मार्की खेलाडीका रूपमा सन्दीप लामिछाने पाएको छ। राज्यलक्ष्मी गोल्छाको काठमाडौँ रोयल्सले ज्ञानेन्द्र मल्ललाई मार्की खेलाडी बनाएको छ भने यस्तै विनायक पोखरेलको पोखरा पल्टनको मार्की खेलाडी शरद भेसवाकर छन्। यस्तै धनगढी ब्लुजले दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडी राखेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।